भारतीय सुन्तला उच्च मूल्यमा कारोबार हुँदा नेपाली सुन्तलाको मूल्य न्यून। हेर्नुहोस् आजको माछा, फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 कार्तिक 28 गते बुधबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 80 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, टनेल गोलभेडा सानो 110 रुपैयाँ, भारतीय गोलभेडा सानो 80, काउली स्थानीय प्रति केजी 90 रुपैयाँ, भारतीय प्याज सुकेको 125 रुपैयाँ, घिउसिमी लोकल 90, आलु रातो 75 रुपैयाँ, भारतीय आलु रातो 56, लौका 50 रुपैयाँ, हरियो फर्सी डल्लो 50, घिरौला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 280 रुपैयाँ, कन्ने च्याउ 180 रुपैयाँ, तने बोडी 140, बन्दा लोकल 70, मकै बोडी 50, लोकल गाजर 130 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, ब्रोकाउली 130 रुपैयाँ, भन्टा लाम्चो 40, भिन्डी 70 रुपैयाँ, कागती 160 रुपैयाँ, लोकल काँक्रो 90, तिते करेला 80, अदुवा प्रति केजी 100 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 450 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 100, किवी 200 रुपैयाँ, नेपाली सुन्तला 90, भारतीय सुन्तला 100, आभोकाडो 200 रुपैयाँ, फुजी स्याउ 280 रुपैयाँ, तरबुजा 80, चाइनिज नास्पाती 230 रुपैयाँ, अमला 70, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 800 रुपैयाँ, चिचिन्डो 40, चुकन्दर 80, रायोको साग प्रति केजी 60 रुपैयाँ, चम्सुरको साग 100, पालुङ्गो साग 60, प्याज हरियो 120 रुपैयाँ, लसुन हरियो 200, हरियो धनियाँ 90, पुदिना प्रति केजी 500 रुपैयाँ, लप्सी 40, पिँडालु 70, तामा 90, इस्कुस 15 रुपैयाँ, छडी माछा 240, रहु माछा 345, बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 60, भेडे खुर्सानी 100 रुपैयाँ, लसुन सुकेको नेपाली 330, चाइनिज लसुन सुकेको 310 रुपैयाँ, सेलरी 500, पर्सले 1500, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 70, रुख टमाटर 180 रुपैयाँ, बरेला 40, लोकल परवर 60 रुपैयाँमा कारोबार भइरहेको छ।